नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार। रमाइलोको लागि सयौं पीडितहरूको हातमा जग्गा विवरण र तर बचत छैन कतै पनि नाइ। आज सातै प्रदेशमा हावाहुरी र असिना सहितको वर्षा सम्भावना। यी सात स्थानमा हुनेछ भारी वर्षा। इरान र अमेरिका बीच 2 हप्ते युद्ध विराम सहमति। 8.5 करोड डलर ऋण स्वीकार, ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयन हुने। हर्क साम्पाङको पहलमा पुल बन्न लागेको महाकालीमै हो त? संसदको रोस्टममा हुँदैछ प्रधानमन्त्रीको खोजी। जोर बिजोर प्रणालीले इन्धन समस्या समाधान गर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक बस्दै। प्रधानमन्त्रीसँग बागमती प्रदेशले माग्यो संवैधानिक अधिकार। अर्थमन्त्रीले मात्रै बुझाए सम्पत्ति विवरण। रासपाको पारदर्शिताको बाचा पत्रमा उठ्न थाल्यो प्रश्न। जबरजस्ती करणी र बर्बु हत्या अभियोगमा अब महेश बस्नेत विरुद्ध पक्राउ पुर्जीको बाटो खुल्यो। डाटा प्याकेज सकिएपछि स्वतः मोबाइलको ब्यालेन्स काट्ने व्यवस्था अन्त्य। कहाँ पुग्यो ओली र लेखकमाथिको अनुसन्धान? मुद्दा दर्ता हुँदैछ कि छुट्दैछन् त? पेट्रोलियम पदार्थ आयातमा 50% भन्सार कर छुट दिने सरकारको निर्णय। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। प्रतिनिधि सभाको राष्ट्रिय सभाको बैठक बस्दै। संघीय संसदका दुई सदनको बैठक आज बस्दैछ। निर्धारित कार्यतालिका अनुसार प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे सिंहदरबारमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 पेश गर्ने सम्भवतः सूची रहेको छ। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त र परिचालन विधेयक र 2082 प्रस्ताव गर्नेछन्। त्यसअघि सोही विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव गर्ने सम्भावित कार्यसूची रहेको छ। सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको मर्यादाक्रम हेरफेर सम्बन्धी पत्र वाचन गर्ने र सुनाउने कार्यक्रम समेत रहेको छ। त्यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 2 बजे बस्ने भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2081/82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीसँग बागमती प्रदेशले माग्यो संवैधानिक अधिकार। बागमती प्रदेश सरकारले संवैधानिक अधिकार मागेको छ। अधिकार प्रदान गर्न प्रधानमन्त्री बालेन्द्र शाहसँग अधिकार मागेको हो। प्रदेशसभाको 17औं अधिवेशनमा बसेको पहिलो बैठकलाई मंगलबार सम्बोधन गर्दै मुख्यमन्त्री इन्द्र बहादुर बानियाले प्रदेश सरकारको संवैधानिक प्रदत्त अधिकार मागेका हुन्। निर्वाचनको बेला जनकपुरबाट प्रधानमन्त्री शाहले काठमाडौँ अधिकार माग्न धाइरहनु पर्दैन, पशुपतिनाथको दर्शन गर्न मात्रै जाने भन्नेको स्मरण गर्दै उनले मुख्यमन्त्री बानियाले प्रदेशलाई संवैधानिक दिएर सबै अधिकार दिनुपर्ने भन्दै यस्तो अनुरोध टक्र्याएका छन्। प्रदेशलाई संविधानले दिएको अधिकार हामीले लोकतन्त्र दलहरू काङ्ग्रेस, एमाले र माओवादी सरकार चलाउँदा हार गुहार गर्दा पनि नआएको, अब यो जनताको सरकार संघीयताप्रतिको प्रतिबद्धता सरकारबाट हामीले चुनाव अगाडि त्यही सुनेका थियौँ, त्यही बुझेका थियौँ, त्यही आधारले यो अधिकार प्रदेशमा आउँछ भन्ने हामीलाई विश्वास लागेको छ। बानियाले भने, हामी अधिकार यथाशीघ्र प्रष्ट ट्र्याकमा जसरी पनि एक्सनमा ल्याउन चाहन्छौँ, प्रधानमन्त्रीले दिनुहुनेछ। बानियाले संघीय सरकारबाट खटिने प्रमुख सचिव र सचिवहरूको कार्य सम्पादन र स्वाभाविकमा फेरबदल असन्तुष्टि व्यक्त गरेका छन्। यस समयमा अब कर्मचारीहरूले कसरी काम गर्लान् त? अप्ठ्यारो पर्ला कि सहज पर्ला? त्यसमै पनि बालेन सरकारले ध्यान दिनुपर्ने बताइएको छ। हर्क साम्पाङको पहलमा पुल बन्न लागेको महाकालीमै हो त? श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले दार्चुलामा तुहिन विस्थापन गर्ने भनेर चन्दा आह्वान गरेपछि धेरैले अन्तर्राष्ट्रिय सिमानामा एकलौटी पुल बन्न नसक्ने प्रतिक्रिया दिएका छन्। दार्चुलाबाटै निर्वाचित प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले ठान्नुभएको छ। साम्पाङले स्टन्टबाजी वा हावा कुरा गरेको प्रतिक्रिया जनाएका थिए। नेपाल सरकारका पूर्वी सचिव भीम उपाध्यायले पनि अन्तर्राष्ट्रिय नदीमा पुल बनाउँदा कूटनीतिक बोर्डर, सुरक्षा, भूगोल जस्ता कुरामा ध्यान दिनुपर्ने उनको भनाइ छ। यस्ता सम्भव हुँदै हुँदैन भन्ने हामीलाई लागेको छ। यो हावाको भरको कुरा हो। कुदेर मात्र हुँदैन, भावुक भएर मात्र हुँदैन, पछि पछि कुदेर मात्र हुँदैन। यस्ता कुरा विज्ञको सल्लाह गर्ने कि आफै हावामा विज्ञ बन्ने, सामाजिक सञ्जाल फेसबुकमा उपाध्यक्षले लेखेका छन्। मंगलबार दार्चुला पुगेर साम्पाङले झोलङ्गे पुलको शिलान्यास गरी छाडे। त्यस्तो कसरी सम्भव भयो? माननीय ज्यूले ब्यास गाउँपालिकाको वडा नम्बर 2 स्थित दुम्की ठाउँमा पुलको शिलान्यास गर्नु भएको छ, जुन नेपाल भारतको सीमा नदी होइन, दार्चुलाको प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले बताएका छन्। महाकाली नदीमा नभएर घट्टे खोलामा पुल बन्न लागेको ब्यास गाउँपालिका अध्यक्ष मङ्गल सिंह धामीले जानकारी दिएका छन्। साम्पाङसँगै शिलान्यास गर्न दुमसिङ पुगेका धामीले पहिला पहिला काठे पुल रहेको ठाउँमा पुल बन्न लागेको बताएका छन्। ब्यास गाउँपालिका एकका वडा अध्यक्ष अशोक ब्यासी त्यहाँको भूगोल नबुझेकाहरूले महाकालीमै पुल बन्न लागेको जसरी हल्ला गरेको बताएका छन्। उनी भन्छन्, यहाँको वास्तविक भूगोल थाहा नपाउनेहरूले महाकाली नदी होला भनेर हल्ला गरिरहेका हुन्। दार्चुलाका सांसद ठङ्गुनाथले पनि त्यहाँ झोलङ्गे पुल आवश्यक रहेको तर साम्पाङले अनावश्यक प्रचारबाजी गरेको बताएका छन्। उनी भन्छन्, उहाँले गर्नुभएको पहल सकारात्मक छ। देश विदेशका नेपालीहरूलाई महाकालीमै पुल हाल्छु, तुइन विस्थापित गर्छु भन्नु चाहिँ स्टन्टबाजी हो। श्रम संस्कृति पार्टीका महासचिव आरएन राईले भने दार्चुलाका जनतालाई सहज होस् भनेर स्वैच्छिक सहयोग आह्वान गरेर झोलङ्गे पुल बनाउन लागेको बताएका छन्। यसमा आफ्नो पार्टीले कुनै स्वार्थ नभई उहाँको काम गर्न लागेको बताएका छन्। 8.5 करोड डलर स्वीकार, ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयन चरणमा। सरकारले विश्व बैंकको 8.5 करोड अमेरिकी डलर करिब 12.5 अर्ब रुपियाँ बराबरको ऋण स्वीकृत गर्ने निर्णय गरेसँगै ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयनमा जाने निश्चित भएको छ। मन्त्री परिषदको आज मंगलबार हिजो मंगलबार बसेको बैठकमा निर्णयहरू मध्ये पहिलो नम्बरमा यही ऋण स्वीकृत गर्ने थियो। बुद्ध जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्ला समेटिने गरी ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकको गत मार्च 13 तारिकमा अमेरिकाको वासिङटन डिसीमा भएको बोर्ड बैठकले ऋण दिने निर्णय गरेको थियो। सहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालय मार्फत अगाडि बढेको यो परियोजना कार्यान्वयन गर्न 12 अर्ब 35 करोड रुपियाँ भन्दा बढी बजेट अनुमान गरिएको लुम्बिनी विकास कोषले जानकारी दिएको छ। पूर्वमा नवलपरासीको बर्दघाटदेखि पश्चिममा कपिलवस्तुसम्मको शिवराज नगरपालिकाको चन्द्रौटा र बीचको रूपन्देही 3 जिल्लाको भूभागलाई Greater Lumbini Area Development Area Gold परियोजनाका लागि विकास गर्ने लक्ष्यसहित केही वर्ष अघि पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ड्रिम प्रोजेक्टका रूपमा अगाडि सारेका थिए। उनले चुनावी प्रतिबद्धतामा पनि यो विषय समावेश गरेका थिए। परियोजनाका लागि स्रोत जुटाउन केही वर्षदेखि प्रक्रिया अघि बढे पनि झन्डै झन्डै तुहिने अवस्थामा पुगेको र बितेको एक वर्ष निकै मेहनतका साथ काम गरिरहेर सफल भएको लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानी राईले बताएका छन्। मन्त्री परिषद बैठकले ऋण स्वीकार गरेपछि परियोजना कार्यान्वयनमा जाने जानकारी दिएका छन्। ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजना सहरी विकास मन्त्रालयको नेतृत्वमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, लुम्बिनी प्रदेश सरकार, सम्बन्धित स्थानीय तह र विश्व बैंकको सहयोगमा कार्यान्वयन हुने एक समग्र पर्यटकीय पूर्वाधार तथा सम्पदा संरक्षण कार्यक्रम हो। आयोजनाको संयुक्त अध्ययन प्रतिवेदन तयार पारेर अन्तर्राष्ट्रिय दाता निकाय विश्व बैंकको मुख्यालयमा पुगेको थियो। यो परियोजनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिममा बुद्ध जन्मस्थलसँग सम्बन्धित पालिकाहरूले सहकार्य गरिरहेका छन्। यसको अध्ययनमा नेपाल सरकार र विश्व बैंकको संयुक्त टोली खटिएको छ। कोषका उपाध्यक्ष लाहौँ लामाका अनुसार अध्ययन प्रतिवेदनमा राष्ट्रिय दात निकाय र सकारात्मक हुन पुगेको छ। रूपन्देही, कपिलवस्तु र नवलपरासीका सम्बन्धित पालिकाहरू प्रमुख र अगुवाहरूको सँग सहकार्यका लागि एकजुट हुनुले परियोजनाका लागि विश्व बैंक ऋण लिन तयार भएको हो। यो परियोजना कार्यान्वयनमा आउन बृहत लुम्बिनी क्षेत्र बौद्ध मार्गीका लागि मात्रै नभई विश्वभरका पर्यटनका लागि नौलो र आकर्षित पर्यटन गन्तव्य बन्नेछ। तिलौराकोट प्राचीन शाक्य राज्यको पुस्तान्तरण भागवंशेष पनि छ। नवलपरासीको साम्बगढवासमा अब हुनेछ। यसै गरेर पनि हुन लागेको यो सम्पूर्ण विकासलाई अब नेपालमा ग्रेटर लुम्बिनी बनाउन लागि हो। अब यो विकासको परियोजना फास्ट ट्र्याकमा जाने समेत बताइएको छ। ऐठनमा एमाले। नेकपा एमाले आबद्ध युवाहरूको संगठन राष्ट्रिय युवा संघ नेपालको आइतबार पदाधिकारी बैठक बसेको थियो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओली सहित हिरासतमा लिएका एमाले कार्यकर्ताहरू रिहा गर्न माग गरेको छ। पार्टीका अध्यक्षलाई पक्राउ गरिएको छ। उहाँलाई रिहाई गर्नुपर्ने माग राखेर आन्दोलनमा उत्रदा अरू कार्यकर्ता पनि पक्राउ गरिएका छन्। युवा संघका अध्यक्ष महाराज गुरुङले बताएका छन्, गैर कानुनी धरपकड गरेको सबै नेता तथा कार्यकर्ताको रिहाई गर्न हामीले सरकारसँग माग गरेका छौँ। बैठकपछि जारी मन्तव्यमा ओली सहित नेताहरूको रिहाईको मागमा मात्रै सीमित छैन, इन्धनमा भइरहेको मूल्यवृद्धि नियन्त्रण, गुण्डागिर्दी, आरोप प्रत्यारोप, पक्राउ परेकाहरूको रिहाई, आफ्ना समर्थकहरूमा भइरहेको साइबर बुलिङ रोक्नुपर्ने जस्ता मागहरू समेत उठाएको छ। गृहमन्त्रीकै जग्गा प्रकरण सार्वजनिक भएको र व्यतिथिहरू धेरै छन्, त्यसको आपत्ति अब कसरी गर्न सक्छ भन्दै एमाले यस्तो सरकारसँग प्रश्न उठाएको छ। उनका अनुसार आगामी 12 वैशाखमा हुने विरोध सभाको तयारी गर्ने निर्णय पनि बैठकले गरेको छ। अहिले नेपाली जनताले मनोवैज्ञानिक कसैको पनि दुःख नहोस् भन्ने देखियो, त्यसैले तत्काललाई कुनै जनप्रदर्शनको कार्यक्रम राखिएको छैन, एमाले बताउने गरेको छ। हटाउनु पर्ने बताएका छन्। नेपालभित्रै यसको उत्पादन गर्नुपर्दछ। उनले भनिन्, सानो उद्योग मार्फत मल उत्पादन परियोजना अघि बढाउनु पर्छ। यो किसानका लागि अपरिहार्य छ र दीर्घकालीन रूपमा लागू गर्नुपर्दछ। उनले कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रमा समस्याहरू समाधान गर्न सके जनताले प्रत्यक्ष राहत महसुस गर्ने धारणा समेत व्यक्त गरेकी छन्। अर्थमन्त्रीले मात्रै बुझाए सम्पत्ति विवरण, रासपाको पारदर्शिताको बाचाप्रति उठ्न थाल्यो प्रश्न। निर्वाचन अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सार्वजनिक पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने बाचा गरेको थियो। तर बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठित र मन्त्री परिषदको आकस्मिक सदस्यहरू अहिलेसम्म उक्त बाचा पालना गरेको देख्न सकिँदैन। त्यसैले पनि आलोचना हुन थालिसकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज आचार्यका अनुसार मंगलबार अपराह्नसम्म अर्थमन्त्री स्वर्णिम वाग्लेले मात्र सम्पत्ति विवरण बुझाएको देखिन्छ। अर्थमन्त्रीको आइसकेको र अन्यको आउने क्रम रहेको भन्ने सम्बन्धित शाखाबाट बुझियो। उनले भनेका छन्, नियुक्ति भएको 60 दिनभित्र बुझाउनु पर्ने भन्ने कानुनी बाध्यता छ। त्यसभित्र अब सबैले बुझाउलान् भन्ने आशा राखौं। सरकारको 100 दिन कार्यसूची कार्यान्वयन कठिन छ, तर सम्भव पनि छ। सुशासन मार्गचित्र कर्मचारी, प्रशासन, न्यायालय र अख्तियारलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सम्भव सुझाव पनि दिएको छ। कानुन यस्तो व्यवस्था भए पनि रासपाले आफ्नो चुनावी बाचापत्र सार्वजनिक पद सम्हाल्नु अघि नै रासपाले सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्ने बाचा गरेको थियो। सोही बाचाका कारण यसबारे सर्वसाधारण मानिसहरूको चासो बढेको देख्न पाइन्छ। अब दलले अब 100 बुँदे चुनावी बाचापत्रको 16 नम्बरमा भनेको छ, सार्वजनिक पद सम्हाल्नु अघि नै हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। निर्वाचन अघि र कार्यकाल पूरा भएपछि हामी र हाम्रो परिवारको सम्पत्ति कति र कति आयो, कति के कस्तो छ, लेखापढी सबै सरकारले जानकारी दिनुपर्ने हुन्छ। भ्रष्टाचार विरुद्ध काम गर्दै आएको संस्था ट्रान्जिट इन्टरनेटले पनि त्यही देखाएको छ। नेपालका प्रमुख मदन कृष्ण शर्मा सत्तारूढ रासपा आफ्नो चुनाव अघि बाचापत्र विमुख भएको बताउन थालिसकेका छन्। कानुनले दिएको समयको सीमासम्म नपुगिकनै सम्पत्ति विवरण सार्वजनिक गर्छौँ भन्ने कुरा राम्रो थियो, तर कुनै कारणले त्यस्तो हुन सकेन भन्ने पनि ठिकै छ। तर जति सकिन्छ त्यति सकिने मात्र भन्नु पर्दछ, होइन भने पार रासपाले पनि यस्ता नचाहिने कुरा नफेके हुन्छ, जति सकिन्छ त्यति मात्र भन्नुपर्ने भन्दै यस्तो सुझाव समेत आउन थालेको छ।
ओली देउबा प्रचण्डको बन्दी बन्थ्यो संसद, अब के होला? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष झाले सोमबारको संसद बैठकमा गम्भीर कुरा उठाएका छन्। विगतमा संसद खुमलटार, बालुवाटार, बुढा नीलकण्ठ र बालकोटको बन्दी भएर बस्ने गरेको उनले टिप्पणी गरेका छन्। वर्तमान संसदलाई सचेत समेत गराएको छ। विगतमा प्रमुख तीन दलका शीर्ष नेताको इच्छा नै देश चलाउन सकस बन्दै गएको थियो। विगतमा काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूको निवासमा संसद बन्दी बनाइँदा सिद्धान्त कमजोर बन्नेतर्फ संकेत गर्दै सांसद झाले अहिले पनि सदनलाई मन लागे सहभागी हुने र नत्र नहुने चिया चौतारी जस्तो बनाइनु नहुनेतर्फ ध्यान आकर्षण गराएका छन्। यो प्रधानमन्त्री समेत सदनप्रति जवाबदेही हुनुपर्ने उनको आशय पनि रहेको छ। साथै सदनमा जनताको प्रश्नको अस्तित्व नै सर्वोपरि हुने बताउँदै उनले भनेका छन्, नसकेमा भदौ 23 र 24 गतेको जस्तै जनता फेरि पनि आफै संसद छिर्नेछन्, यसैले सचेत रहनु पर्दछ। रासपा सांसद झाको यो टिप्पणीले नेपालको विगतको भान्सा राजनीति र वर्तमानको अङ्कगणितको शक्ति बीचको द्वन्द्वलाई उजागर गरेको छ। विगतमा संसदमा हुने महत्त्वपूर्ण निर्णय, विधेयक र नियुक्ति वा सरकार फेरबदल संसद भवनभित्र भन्दा बाहिर धेरै देखिन्थ्यो। शीर्ष नेताहरूको निवासहरू बालुवाटार, बालकोट र खुमलटार, बुढा नीलकण्ठमा हुने गोप्य सहमतिबाट तय हुन्थ्यो। महत्त्वपूर्ण विधेयकहरूमाथि दफावार छलफल हुनुपर्ने शीर्ष नेताहरूको व्हिपका आधारमा संसदलाई केवल रबर स्ट्याम्प जस्तो बनाइएको थियो। दलहरू बीच भागबण्डा नमिल्दा महिनौसम्म संसद अवरुद्ध गर्ने र जनसरोकारका विषयमा छलफल नै हुन नदिने प्रवृत्ति हाबी थियो। यद्यपि पछिल्लो समय रासपाका पनि शीर्ष नेता रवि लामिछाने र बालेन्द्र शाहको छलफल तथा सहमति नै प्रमुख निर्णयको आधार बन्ने गरेको देखिन्छ। रासपासँग करिब 2/3 181 सिटको बलियो अङ्कगणित संसदमा हुँदा संसद र तथा सरकार स्वेच्छाचारी हुन सक्नेतर्फ संविधानविदहरूको चिन्ता समेत देखिन्छ। वर्तमान सरकार 2/3को अङ्कगणितको बल र जनउत्तेजनाको पपुलिजमको लहरमा सवार भए पनि यसको कार्यशैलीमा विधिको शासनभन्दा स्वेच्छाचारी हाबी हुने गम्भीर खतरा देखिएको संविधानविद डाक्टर विपिन अधिकारी बताउने गरेका छन्। परिणाममुखी कामका नाममा स्थापित कानुनी प्रक्रिया मिच्ने शक्ति पृथकताकरणको उपहास गर्दै सांसदहरूलाई मन्त्रालयमा परिचालन गर्ने र पर्याप्त प्रमाण बिना केवल पब्लिक प्रेसका भरमा अनुसन्धान अघि बढाउँदै धरपकड गर्ने प्रवृत्तिले लोकतन्त्रको जग नै खिस्याउन सक्ने भन्दै उनले सरकारलाई सचेत समेत गराएका छन्। संविधानविद अधिकारीले अङ्कगणितले मात्र शासकीय वैधता नदिने, बरु नियन्त्रित शक्ति र संवैधानिक मर्यादाको पालना नभए यो सरकार पनि विगतकै गल्ती दोहोर्याउने र निर्वाचित तानाशाहीतर्फ उन्मुख हुने जोखिम रहेको बताएका छन्। लोकतन्त्रमा र प्रक्रियागत न्यायसँग सम्झौता गर्नु भनेको हिटलर पन्थर हो, त्यसैले चेतावनी हुनुपर्दछ। संविधान संशोधन समेत हतार गर्न नहुने र कम्तीमा 2 वर्ष गहन अध्ययनमा लाग्नुपर्ने उनको सुझाव छ। साथै प्रधानमन्त्रीले संसदमा हरेक समय दिनुपर्ने र सांसदका प्रश्नहरूको सामना गर्नुपर्ने उनले बताएका छन्। रासपाको एकलौटी बहुमत र करिब 2/3को शक्ति हुनुले अब संसद कुनै निवासको बन्धक बन्ने छैन भन्दै उनले सचेत समेत गराएका छन्। सरकारले चाहेका सार्वजनिक महत्वका विधेयकहरू, निजामती, शिक्षा, प्रहरी ऐन आदि फटाफट अघि बढ्नेछन्। सांसद झाले भने झैँ अब संसद अल्झिने भन्दा पनि नतिजा दिने ठाउँमा पुगेको छ र नतिजा दिनुपर्दछ। यद्यपि 2/3को ठूलो जोखिम नै बहुमतको निरङ्कुशता पनि हो। यदि प्रतिपक्षी दलहरूको रचनात्मक आलोचनात्मकलाई व्यवस्था गरियो र संसदीय समितिहरूमा एकलौटी गरियो भने संसद लोकतान्त्रिक भन्दा पनि आध्यात्मिक बन्न सक्दछ। सरकार गठनको 24 घण्टाभित्रै जसरी विपक्षी नेताहरूको धरपकड गरियो, कार्की आयोगको प्रतिवेदनको सेलेक्टिभ कार्यान्वयनतर्फ अग्रसरता देखियो, यसले शक्तिको उन्मादलाई संकेत गर्छ। यदि संसदमा सन्तुलन र चेक एन्ड ब्यालेन्स कायम भएन भने संसद नेताको निवासबाट त मुक्त होला, तर प्रधानमन्त्रीको कार्यकक्ष वा रासपा नेतृत्वबाट बन्धक बन्ने जोखिम कायमै रहन सक्छ। 12 दिनमै किन रोकियो मन्त्रीहरूको मर्यादा क्रम?
बालेन्द्र शाह। प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहको नेतृत्वमा मन्त्री परिषद गठन भएको 2 साता नबित्दै मंगलबार यसका सदस्यहरूको मर्यादाक्रम हेरफेर भएको छ। सरकार गठन भएको यति क्रममा समय मन्त्रीहरूको मर्यादाक्रम तलमाथि गरिनुले यस्तो स्थिति कसरी आयो भन्ने प्रश्न उठ्न पुगेको छ। यो हेरफेर।